हाम्रो नेपालीहरूको सिभिक सेन्स कतिको छ भन्दाखेरि तपाईँको उत्तर के हुन्छ? धेरै छ या त थोरै छ या त जिरो छ? यस भिडियोको अगाडि हजुरले बुझ्नुहुनेछ कि हाम्रो नेपालीहरूको सिभिक सेन्स कतिको छ भनेर। हामी नेपालीहरूलाई राम्रोसँगले थाहा छ कि हामी शौचालयमा गएर पिसाब फेर्नुपर्छ, तर पनि हामी बाटोमा पिसाब फेरिदिन्छौँ। आशिका दिदी त्यसै रिसाएको हो र? हामीलाई सडकमा फोहोर फाल्नु हुँदैन भन्ने कुरा थाहा छ, तर पनि हामी सडकमा फोहोर फालिदिन्छौँ। हामी यात्रा गर्दा गाडीको बसको झ्यालबाट हामी फोहोरहरू फालिदिन्छौँ। हामीलाई जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने कुरा थाहा छ, तरै पनि हामी सडकबाट काटिदिन्छौँ, जेब्रा क्रसिङबाट काट्दैनौँ। र कथा यतिमै सकिँदैन। सार्वजनिक यातायातहरूमा चढ्दाखेरि हजुरले याद गर्नुभएको होला, हामी यति धेरै हल्ला गर्छौँ, यति धेरै हल्ला गर्छौँ कि वरिपरिको मान्छेलाई कति डिस्टर्ब भइरहेको होला भन्ने कुरा हामी ख्याल गर्दैनौँ। फरेनर्सहरूले हामीलाई कस्तो प्रकारले हेर्छन् होला? बिचरा कयौँ फरेनर्सहरू नेपालमा आएको बेला कतिले फोहोर टिपेको देख्नु भएको छ? अरे हामीलाई फरेनर्सहरूले सिकाइरहनु परेको छ कि हाम्रो देश कसरी सफा गर्नुपर्छ भनेर। हाम्रो देशमा आएको पाहुनाहरूले फोहोर टिप्नुहुन्छ, तर हामी फोहोर टिप्दैनौँ। विदेशीहरू नेपालमा आएर फोहोर टिपेको देख्नु भएको छ? मैले त देखेको छु। कयौँ विदेशीहरूले फोहोर टिपेर डस्टबिनमा हाल्नुहुन्छ, तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले फोहोरहरू बाहिर फ्यालिदिन्छौँ। हामी पान खान्छौँ र भित्तामा थुकिदिन्छौँ। यो हाम्रो नेपालीहरूको मुख्य रोगै हो। हामीलाई फरेनर्सहरूले प्रकृतिको सुन्दरताले भरिएको देश, कति शान्त, कति विशाल, कति राम्रो देश, हिमालय हिमालले भरिएको देश भनेर हामीलाई चिन्नुहुन्छ, तर हाम्रो नेपालीहरूको सिभिक सेन्स भन्ने यस्तो छ। जब हाम्रो देशलाई हाम्रो घर जस्तै, हाम्रो कोठालाई जस्तै सफा राख्दैनौँ नि, तब हाम्रो देश कहिले पनि परिवर्तन हुँदैन। त्यसै कारणले गर्दा सिभिक सेन्सलाई हामीले परिवर्तन एकदमै गर्नुपर्छ। सार्वजनिक स्थानहरूमा हामीले कसरी हाम्रो जिम्मेवारीहरू पुरा गर्नुपर्छ, हामी सार्वजनिक स्थानहरूमा कसरी हामी अनुशासित भएर बस्नुपर्छ भन्ने कुराहरू हामीले सिक्नु अति नै जरुरी छ। अनि देश परिवर्तन हुन्छ, नत्र भने हाम्रो देश कहिले पनि परिवर्तन हुँदैन र हाम्रो नेपालीहरूको सिभिक सेन्स सधैँ जिरोको जिरो नै रहन्छ।